नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म भरत गिरी, आमूल परिवर्तन मसिह पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। म आज एउटा बडो जटिल विषय यहाँहरूको बिचमा उठाउन चाहिरहेको छु। हुन त 3 करोड नेपालीलाई नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी अनि अलिअलि जसपा अनि तराईका एक दुईवटा पार्टीहरू, यिनीहरूले सबै जनतालाई आफ्नो कार्यकर्ताको रूपमा आफ्नो दास जस्तै बनाएका छन् र उनले जेसुकै गलत गरे पनि, जतिचोटि भ्रष्टाचार गरे पनि, जति जति भ्रष्टाचार गरे पनि त्यो कार्यकर्ता चुक्क बोल्नेवाला छैन। पेट्रोलको भाउ जतिसुकै पुगे पनि, ग्यासको भाउ जतिसुकै बढे पनि कार्यकर्ता बोल्नेवाला छैन। हिजो सिङ्गै देशका जनता विभिन्न राजनीतिक पार्टीहरूले एकल राजा श्री ५ महाराज धिराजको विरुद्धमा आन्दोलन गर्यो र त्यो आन्दोलन सफल भएको थियो र अहिले नेपालमा गणतन्त्र छ। अब यी जनताका छोराहरू नै, छोरीहरू नै राष्ट्रपति र प्रधानमन्त्री छन्। जनतालाई सार्वभौम बनाइयो भनियो, तर जनतालाई अब श्री ५ महाराज धिराज होइन, श्री ६ महाराज धिराजहरूले जनतालाई फेरि राणाहरूको बेलाको जस्तै गरी दास बनाइरहनु भएको कुरा चाहिँ पछिल्लो समयमा राजनीतिक दल सम्बन्धी ल्याएको सिन्डिकेट प्रथाले प्रमाणित हुँदछ। आदरणीय जनसमुदाय, यदि नेपाली काङ्ग्रेसको नामको अभिजात्य सामन्तहरूको बोलवाला हुने भ्रष्टाचारी सरकार नेकपा एमाले जतिसुकै क्रान्तिकारी कम्युनिस्ट भए तापनि अरबौं अरबौं भ्रष्टाचार गर्ने भ्रष्ट नेताहरूको विरुद्धमा, माओवादीहरूको विरुद्धमा र तराईका मुठीभर विदेशबाट परिचालित विभिन्न खालका नेतृत्वहरूको विरुद्धमा यदि जनताले साँच्चै विद्रोह नगर्ने हो भने अब यो देशको जनताको भविष्य छैन। तपाईँ कि त युरोप र अमेरिका छिर्ने, बाँकी रहेको खाडीमा पठाउने, अनि 10, 15, 20 वर्ष त्यहाँ बढ्न मिलुन्जेल बढ्ने अनि नेपालमा आउने, बुढो भएर मर्ने हो। यदि होइन भने नेपाल लोकतान्त्रिक देश हो भने लोकतान्त्रिक देशमा बहुवाद बहु दलहरूले प्रतिस्पर्धा गर्ने व्यवस्था हामीले अङ्गीकार गरेको नेपालमा अहिले 6 दलहरूले विभिन्न कानुन लगाएर आफ्ना कार्यकर्ता भर्ती गर्नको निम्ति यिनीहरूले विभिन्न खालको जुन खालको जालझेल र प्रपञ्च रचेका छन्, यसको विरुद्धमा सशक्त आन्दोलन गर्न आवश्यक छ। कि त नेपालमा 6वटा दलभन्दा अरू दर्ता गर्ने भएन भन्नु पर्यो। जब निर्वाचन आयोगमा दल दर्ता गर्ने अनुमति दिइन्छ, सुविधा दिइन्छ भने उनलाई फेरि चुनाव चिन्ह चाहिँ नदिने भने कहाँको परिपाटी हो? यो भनेको पुरै सामन्तीय परिपाटी हो र यसको विरुद्धमा जनता विद्रोह गर्न आवश्यक छ। अब हामीले पटक पटक आन्दोलन गऱ्यौँ, माइतीघर मण्डलामा आन्दोलन गऱ्यौँ, हामीले मानवाधिकारवादीहरूलाई के अरे ज्ञापन पत्र बुझायौँ, हामीले निर्वाचन आयोगमा पटक पटक गएर दलगत रूपमा र सामूहिक रूपमा पनि हामीले निर्वाचन आयोगमा गएर पटक पटक त्यहाँको आयुक्तज्यूलाई भेट्यौँ र हामीले भन्यौँ, तपाईँहरूले यदि हिजो कानुन बनाएको थियो त्यो नेपालको संविधानको विरुद्धमा, त्यसको भर भावना विरुद्धमा बनाएको कानुन यो ठिक छैन भनेर भन्नु पर्थ्यो। भन्नु भएन छ भने पनि अब तपाईँले हामीलाई स्थानीय चुनावमा, निर्वाचनमा हाम्रै चुनाव चिन्हमा भोट हामीले हाम्रा मानिसहरूले हाल्न पाउनुपर्छ भनेर भन्दै गर्दा उहाँले विभिन्न बहाना गर्नुभयो। अहिले लास्ट आवरमा आएर जिल्लामा जिल्ला जिल्लामा दर्ता गर्ने भन्नुभयो। अब राजनीतिक पार्टीका कार्यकर्ता नेताहरू अब खानपान दुनियाँ दिमागको चलन छन्, काहीँ पार्टी दर्ता गरेको थियो, काहीँ कमिटी बनाएको थियो, काहीँ मिटिङ बसेन होला, मान्छे कहाँ पुगेको छ। अब उहाँहरूले 5-6 दिनको समय दिएर, त्यो पनि बिचमा बिदा थियो, 5-6 दिनको समय दिएर दल दर्ता जिल्ला निर्वाचन आयोगमा गर्ने भन्नुभयो। अब त्यो निर्वाचन आयोगमा दल दर्ता गरोस् भनेको 3-4 दिनभित्रमा अब त्यो मिलाउँदा मिलाउँदै दल दर्ता हुनै पाएन। अब आज दल दर्ता गरिएको छ, जति ठाउँमा गरियो त्यो अब यहाँ फेरि यहाँ आजकै दिनमा फेरि यहाँ केन्द्रमा पनि दर्ता गर्नुपर्छ भन्ने हामीले सुन्छौँ आज 6 गते। यो भनेको अरू कुनै पनि दलहरूलाई प्रतिस्पर्धा आउन नदिने, हिजो पदमा पुगिसकेका दलहरूमा त्यो आफै खान पाउनुपर्छ, आफ्नै कार्यकर्ताले मात्रै गर्नुपर्छ, अरूले उनीहरूलाई धक्का दिनु हुँदैन भन्ने खालको हिजो राजाको प्रविधि हो, यो राणाको प्रविधि हो र यो तपाईँहरू काङ्ग्रेस कम्युनिस्टहरूको प्रविधि अब नेपाली जनतालाई सही छैन, आमूलप्रति मत्स्यपालले सही छैन र तपाईँहरूको दबदबा श्री छहरू तपाईँलाई जनताले अब घोक्रे ठाउँ लाउने बेला आएको छ। किन तपाईँहरूले यो बिचको सरकार पनि जसरी प्रादेशिक सरकार जुन उद्देश्यसहित बनाउनु भएको थियो, यसमा पनि तपाईँले आफ्नो कार्यकर्ता भर्ती गरेर भ्रष्टाचारलाई प्रश्रय मात्र दिनुभएको छ, आफ्नो कार्यकर्ता व्यवस्थापन मात्र गर्नुभएको छ, जनतालाई त्यहाँबाट केही पनि गर्नुभएको छैन। भने अब तपाईँले राजनीतिक दलहरूलाई पनि कुण्ठित बनाएर अब त तपाईँहरू भन्न थाल्नुहुन्छ काङ्ग्रेस र कम्युनिस्ट मात्रै हुनुपर्छ भने तपाईँहरूको त्यो जोड हुँदैछ।
यो भनेको नेपालमा लोकतन्त्र समाप्त भएको छ, दलीय प्रतिस्पर्धा समाप्त गरिएको छ र देशलाई बनाउने होइन, जनताको विषयमा होइन, आफू कसरी धनी हुने, आफू कसरी सम्राट हुने, आफू कसरी पदमा रहिरहने भन्ने खालको जुन खालको रणनीति काङ्ग्रेस र कम्युनिस्ट भन्नेहरूले गरेका छन् यो देशमा, यो श्री 6 आफैलाई अहिले छवटा दलले मात्रै गरिखान पाउने भन्ने जुन खालको व्यवस्था ल्याउनु छ, यसको आमूल मसिह पार्टी घोर भर्त्सना गर्दैछ र 77वटा जो स्थानीय चुनावमा उम्मेदवारी बन्नलाई स्थानीय चुनावमा आफ्नो चुनाव चिन्ह नपाउने 77 दलहरूलाई यो छवटा पार्टीको दलको सिन्डिकेटको विरुद्धमा सशक्त आन्दोलन गर्न निम्ति र चुनावलाई पुरै रूपमा बहिष्कार गर्ने नीतिमा एकमत हुन निम्ति पनि म आह्वान गर्न चाहन्छु। किन यस किसिमबाट तपाईँ पेलिँदै जाने भने यो देशमा सामन्तहरू मात्रै बाँच्छन्, जनताहरू कि त जेलमा हुन्छन् कि त विदेशमा हुन्छन्। यहाँ कसैले बोल्न पाउँदैन, कसैले गरिखान पाउँदैन। यो देश टाठा बाठाहरूले साँच्चै डुबाइसकेका छन्। यो हाम्रो प्रकाश सपुतले गाउनुभएको गीत जस्तै यो देश हुने खानेहरूको लागि स्वर्ग हो, तर किसान मजदुर जनताहरूको लागि यो नर्क हो। त्यसरी यो व्यवस्था परिवर्तन हुनुपर्छ र यसको लागि म आह्वान गर्न चाहन्छु। हस्, धेरै धन्यवाद छ। नमस्कार।